धेरैको त राजनीतिक करियर धरापमा छ यहाँ।
धेरैजना गएर सभापतिकै यहाँ राजनीतिक करियर धराप भइसक्यो, फौजदारी मुद्दा चला भनिसकेको छ, सिफारिस गर भनिहालेको छ।
सरकार उहाँहरूकै छ, अब सरकारले नचलाएको खण्डमा मानवाधिकारले अर्को एक्सन के लिन्छ त? दोषीलाई चाहिँ कारवाही हुनुपर्छ, जोसुकै होस्, निर्दोष चाहिँ फस्नु हुँदैन।
कार्कीको प्रतिवेदन आएको थियो, त्यो हात्ती आयो हात्ती आयो फुसा भयो। अब मानव अधिकारको प्रतिवेदन आएको छ, मानव आयोगको प्रतिवेदनले चाहिँ डन्डा चला भनेको अवस्था छ। अब के बालेनसँग त्यो आँट हिम्मत होला?
मानवाधिकारले यति लामो अनुसन्धान गरेपछि निकालेको प्रतिवेदन हो, केही न केही त सूक्ष्म अध्ययन गरेको होला, पत्ता लगाएको होला। बजेट पर्सि छ, 18 गते पार्टी सभापति रवि लामिछानेजीको इन्डिया भ्रमण छ, एकदमै ठुलो उच्च स्तरीय भ्रमण भनिएको छ यसलाई, निकै नै महत्त्वको साथ हेरेछन् इन्डिया र नेपालमा।
भारत। हजुर
यस बिचमा अहिले यो प्रतिवेदन आउनु र खुसीको खबर के हो भने 3 करोड नेपाली जनताको ढुकढुकी नै मान्छु म, देशभक्त नेसनलिस्ट प्रधानमन्त्री चाहिँ यसमा मुछेका छैनन् कि जनताले एकजनाले पनि बालेनले नराम्रो गर भनेका छैनन्।
हजुर,
नराम्रो गरेर कसले भनेको छ भन्दाखेरि त्यही काङ्ग्रेस, एमाले, माओवादी र उनीसँग रिलेटेडहरूले गरेका छन्, तस्कर माफियाहरूले भनेका छन्। किनकि तिनीहरूलाई चाहिँ जिन हराम गरेका छ नि त बालेन शाहले। उनीहरूलाई चाहिँ कुनै पनि हालतमा तपाईँको जेलभित्रै हाल्ने तयारीमा छ नि त, सर्वस्वसहित जन्मकैद गर्ने तयारीमा छ। 3234 जनाको त लिस्ट तयार भइसक्यो तपाईँको सर्वस्वसहित जन्म के अरे राष्ट्रियकरण उसको सम्पत्तिको, सम्पत्ति जफतको होइन।
बालेन शाहको भित्रभित्र
त्यो भयो हुने बित्तिकै तपाईँको कति वर्षको बजेट आउला नेपालमा, कल्पना गरौँ न। त्यसमा शेरबहादुर देउवा, प्रचण्ड, ओली लगायतका पूर्व 6 जना प्रधानमन्त्री र उनका नजिक आसेपासे तस्कर माफिया व्यापारी सबैको सम्पत्ति जफत गरे भने 2, 4, 5 वर्षको बजेट त यी भ्रष्टहरूको सम्पत्तिबाट नेपालले झिक्न सक्छ। 1 रुपियाँ विदेशको सहयोग चाहिँदैन। त्यो तयारीमा बालेन शाह लागेछन्। बजेट भाषण अगाडि नै र रविको भारत भ्रमण अगाडि नै यो आउनुमा
दाल में कुछ काला है।
बालेनलाई चाहिँ होइन, बालेनलाई बिगार्न खोज्नेहरू जो छन् नि उनीहरूलाई चाहिँ साइजमा ल्याउने काम गर्छ जस्तो लाग्छ मलाई।
हजुर
बालेनलाई सबैभन्दा बढी खतरा भनेकै आफ्नै पार्टीबाट छ। कुमार बेन लगायत असीम शाह यिनीहरू सबै नेसनलिस्ट हुन्, राजावादी हुन्। बालेन राजावादी हुन्, यो मैले भनेको छु, मान्छेले पत्याएको छैनन्, यो एक दिन प्रुफ हुन्छ। यो अवस्थामा 1.5 अरब हिन्दूहरूको सम्राट बालेनले खोजिरहेछ। 1.5 अरब हिन्दूहरूको सम्राट अर्थात् इन्डियाको गोरखपुरमा हेलिकप्टरबाट फुल झारेर 5 ज्ञानेन्द्रलाई विश्व हिन्दू सम्राटको उपाधि दिएका छन् इन्डियन जनताले।
हजुर,
जनता र सबै शङ्कराचार्यहरू र तपाईँको पीठाधीशदेखि लिएर युपीका मुख्यमन्त्री योगी आदित्यनाथले विश्व हिन्दू सम्राटको उपाधि महाराजलाई दिइसकेपछि राजालाई राजगद्दीमा राखिसकेपछि कार्यकारी प्रमुखमा बालेन शाह हुन्छन्, उनी 1.5 अरब हिन्दूहरूको प्रधानमन्त्री हुन्छन् बालेन शाह। कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्ने कार्कीजी नै पर्नु भएको छ फेरि छानबिनको दायरामा।
सुशीला कार्की नै पर्नुभयो,
सुशीला कार्की, ओम अर्यालहरू सहित कोही
सिडिओ पऱ्यो, पूर्व सिडिओ परिसके अवस्था छ।
होइन।
प्रचण्डले त के भन्नुभयो नि, अब हामी भित्रभित्र सेना तयार गर्नुपर्छ भनेर केही मिडियाहरूमा आइसकेको अवस्था छ।
यो देशको असली अभिभावकको रूपमा, राष्ट्र प्रमुखको रूपमा राजालाई सरकारले बालेनले ल्याउन खोजे।
हजुर
जसरी यिनीहरूले 62 63मा 2/3 दम्ब देखाएर जनतालाई झुक्क्याएर होइन, संविधान मिचेर गैर कानुनी रूपले तपाईँको जङ्गलबाट एकैचोटि 63 जना सांसद ल्याइदिएका थिए तपाईँको के अरे राजाले, त्यही राजालाई धोका दिएर तपाईँको सुरुवात गरेको राजनीति होइन प्रचण्डको।
हजुर हजुर,
अनि त्यो प्रचण्डले अब धम्की रूपले भाषण दिएर हामी सेना तयार गर्छौँ रे, हामी सडकमा आउँछौँ रे, ताकत छ भने राजावादीसँग सडकमा आएर भिड्न तयार भए हुन्छ। हामी राजा आउने वातावरण बन्यो र आउन दिन्न भनेर सडकमा आउनेहरूलाई चाहिँ तलाउन हामी तयार छौँ, पूर्ण रूपले तयार छौँ, लखेट्छौँ, लखेटेरै छोड्छौँ। मानवाधिकार आयोगले पनि दियो बालेन शाहलाई सुझाव दियो, कानुन बनाएर केपी ओली, रमेश लेखक र पृथ्वी सुब्बा गुरुङलाई जेल हाल भनिसक्यो।
पृथ्वी सुब्बा। दर्शकबिन, यति बेला हाम्रो माझमा हुनुहुन्छ राजनीतिक विश्लेषक, सञ्चारकर्मी र सामाजिक अभियन्ता पनि हुनुहुन्छ मनोज सर हुनुहुन्छ। सर, तपाईँलाई मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
आजको प्रतिवेदन हेर्नुभयो तपाईँले?
मानवाधिकार आयोगको प्रतिवेदनले एउटा हलचल ल्याएको छ। राम्रोसँग पुरै त्यो 29 पेजको पूर्ण पाठ भनौँ वा त्यो विवरण पढ्न चाहिँ पाएको छैन, तर एउटा ठुलो तरङ्ग र हलचल चाहिँ ल्याएको छ।
सामाजिक सञ्जालमा हेर्नुहोस् न कस्तो अवस्था भएछ, सरकार ढल्नको निम्ति निश्चित छ, जराइमै हानेको छ।
सरकार ढल्दै नै हो, यसले सम्भवतः निष्पक्षहरूलाई बलियो नै बनाएको छ। केही कुराहरूमा रोक्ने प्रयास गरेको जस्तो देखिन्छ। मानवाधिकारको प्रतिवेदनलाई त्यति ठाडै प्रतिकार गर्न मिल्दैन।
जो निर्दोष छन् उनीहरूले त आफूलाई छानबिन गर भनेर भनिसकेका छन्। जस्तै एउटा हाम्रो सन्तोष राजावादी भाइले पहिलो छानबिन चाहिँ मबाट गरियोस् भन्ने
हजुर, निश्चल बस्नेतले भनिसक्यो, मभन्दा अगाडि त निश्चल बस्नेत सिनेमाको डाइरेक्टर तथा हिरोले नै भनिसक्नुभयो हामीबाट छानबिन गर।
उनीहरूले पनि छानबिन गर भनिसके। भन्ने अर्थ डराउनु पर्ने केही पनि छैन। र यसलाई चाहिँ अब दुर्गा प्रसाईको नाम पनि मुछाइरहेछ, उनी आन्दोलनमा आएका पनि छैनन् होइन। अब रविजीको सवालमा त्यो जेल ब्रेक थ्रु गरेको कुरालाई यिनीहरूले सायद हाइलाइट गराएको होला। अब त्यहाँ त अब जनताले फेरि उनीहरूलाई नै जिताएर 2/3 बहुमत दिएका छन्।
हजुर
मानवाधिकारले यसलाई पनि ध्यान दिएर हेर्नु पऱ्यो क्या।
हजुर
मानवाधिकारले मानवको अधिकारको कुरा गर्ने हो नि, त्यही मानवले फेरि 2/3 बहुमत दिएको छ नि त रासोपालाई, रवि लामिछानेलाई, बालेनजीलाई होइन। अब यहाँ बालेनको नाम चाहिँ छैन, यो एउटा सुखद पक्ष हो देशको प्रधानमन्त्रीको नाम होइन।
हजुर,
जस्तै तपाईँको तर उनका विश्वासपात्रहरूको नाम पनि छन् होइन,
छन्, हेर्नुहोस् न, हितैषी मित्र छन्, सँगै खाने, एउटै बेडमा सुत्ने, जुठो खाने मान्छे पनि परेका छन्।
कोही पनि बागेर पूर्व आइजिबीहरू के अरे अहिलेका बालवाला आइजिबीहरूको नाम आयो, सहस्र आइजिबीको नाम आयो।
बालवाला छ, सशस्त्रको नाम आएको छ,
यी कुराले अब यो पहिलेको जसै गरी होलामै सकिने हो वा यो कार्यान्वयनको पक्षमा जाने हो। महत्त्वपूर्ण कुरा के छ भने केपी शर्मा ओली, रमेश लेखक र पृथ्वी सुब्बा गुरुङलाई 3 वर्ष उनको पासपोर्ट सिज गर्नुपर्ने, 5 वर्ष चुनाव लड्न नपाउने र कानुनमा उनीहरूलाई कारवाही गर्न सक्ने चाहिँ अप्ठ्याराहरू रहेछन्, गर्ने नपाइने रहेछन्।
सिज गर्ने, 3 लाख जरिवाना,
कानुन बनाएर कारवाही गर्नु जुन भनेको छ यो चाहिँ स्वागतयोग्य छ।
कानुन बनाएर गर भन्ने छ। तर रासपाका जेल ब्रेक गरेका, फौजदारी मुद्दा लगाएका व्यक्तिहरू छन्। फेरि हेर्नुहोस् त, फौजदारी मुद्दा लगाएका छन्, जेल भगाउने त्यहाँनिर व्यक्तिहरूलाई चाहिँ के छ?
त्यो सिफारिस गरेको तपाईँले बुझ्नु भएन, त्यो मानवाधिकारले सिफारिस गरेको हो, कार्यान्वयन गर्ने नगराउने सरकारको हात हो। सरकारले कार्यान्वयन गराएन भने मानवाधिकारले के के एक्सन लिन सक्छ त? त्यो त बाहिर ल्याएको छैन नि होइन।
छैन।
त्यस मानेमा तपाईँको त्यस आन्दोलनमा अब भूमिका खेल्नेहरूलाई धेरैको नाम लिएको देखियो होइन, धेरैको नाम लिएको देखियो।
हजुर,
अब हेरौँ, let's see के हुन्छ।
तर यो सरकारपछि समय छ नि, जस्तै बिबिसीको न्युज आएको थियो, जब चुनावको अगाडि नै बिबिसीको न्युज आयो। अब रवि लामिछाने भारत भ्रमण जाँदैछन्, 15 गते बजेट भाषण छ, यसकै मुखमा आएर बिबिसीले के अरे अहिलेको जुन मानव अधिकार आयोगले यो प्रतिवेदन सार्वजनिक गरेपछि सामाजिक सञ्जाल तरङ्ग मचिएको अवस्था छ। कसरी हेर्नुभएको छ, कसरी निहाल्नु भएको छ या त?
यसले सामाजिक सञ्जालमा तपाईँ हाम्रो बहस चलेको छ, यो ठुलो बहस सुरु भयो, तर सामाजिक सञ्जालमा होइन, ती पात्रहरू जसको नाम मानवाधिकार आयोगमा चाहिँ जेनजी आन्दोलनका दोषीको रूपमा राखेको छ र उनीहरूलाई छानबिन गरेर जुन भनिएको छ नि, धेरैको त राजनीतिक करियर धरापमा छ यहाँ।
हजुर, धेरैजना गएर सभापतिकै यहाँ राजनीतिक करियर धराप भइसक्यो, फौजदारी मुद्दा चला भनिसकेको छ, सिफारिस गर भनिहालेको छ।
सरकार उहाँहरूकै छ, अब सरकारले नचलाएको खण्डमा मानवाधिकारले अर्को एक्सन के लिन्छ त? प्रश्न चिन्ह त्यहाँ खडा छ क्या। अब
बालेनसँग त्यो मुटु होला, त्यो आँट होला
2/3 बहुमत रासोपासँग छ झन्डै झन्डै होइन।
छ।
अब रासोपाको प्रधानमन्त्रीले कारबाहीको सिफारिस गर्लान् नगर्लान्, बालेन हुन् फेरि त्यो गर्न पनि सक्छ नि, फेरि बालेनले
बालेनसँग त कसैले उसको त के हुन्छ भने हामीले सोचेको अन्त्य हुन्छ नि, उसले सुरु गरिरहेको हुन्छ भन्छन् उसले।
उसले सुरु गरिरहेको हुन्छ, त्यस कारणले त्यो गर्न पनि सक्छन् होइन। दोषी उप चाहिँ कारबाही हुनुपर्छ। सिंहदरबार इन्टेन्सनली जलाएको वो कोही हुन्छ निर्दोष जनताहरू होइमा जानु र तपाईँको प्लान बनाएर गरेका मान्छे छन् भने त्यो कारबाहीमा पर्नुपर्छ। जस्तो मेरो सवालमा तपाईँको म पत्रकारिता गर्दै गर्दाखेरि मसँग त एभिडेन्स छ क्या, मैले तपाईँको संसद भवन जलाउँदाखेरि तपाईँहरूले यो जलाएर ठिक गर्नुभयो भनेर रिपोर्टिङ गरेको छु मेरै सवालमा।
हजुर
म त्यसरी तपाईँको भाटभटेनी नै जलाउँदाखेरिसम्म यो चाहिँ गलत भयो भनेर भनेको छु मैले।
हजुर
अब तपाईँको यता जिल्ला अदालतभन्दा उतातिरको बिल्डिङहरूसम्म पनि पुगेको छौँ, किनभने त्यो राम्रो होइन। आन्दोलनले आफ्नै देशको तपाईँको संरचनाहरू ध्वस्त बनाउनु त्यो चाहिँ राम्रो थिएन, बुझ्नुभयो नि।
हजुर,
यस मानेमा चाहिँ मैले भने नि दोषीलाई चाहिँ कारवाही हुनुपर्छ, जोसुकै होस्, निर्दोष चाहिँ फस्नु हुँदैन।
कार्की के प्रतिवेदनले अहिले जुन कार्कीको प्रतिवेदन आएको थियो त्यो हात्ती आयो हात्ती आयो फुसा भयो।
अब मानव अधिकारको प्रतिवेदन आएको छ, मानव आयोगको प्रतिवेदनले चाहिँ डन्डा चला भनेको अवस्था छ। अब के बालेनसँग त्यो आँट हिम्मत होला आफैमाथि, आफ्नै सांसद आफ्नै सभापतिमाथि डन्डा चलाउने हिम्मत होला भनेर आइरहेको अवस्था छ।
अनि त्यो सरकारले अब यसमा आज हामीले यही भन्ने कुरा छैन। मानवाधिकारले यति लामो अनुसन्धान गरेपछि निकालेको प्रतिवेदन हो, केही न केही त सूक्ष्म अध्ययन गरेको होला, पत्ता लगाएको होला, होइन?
हजुर
हामीले अहिले यो चलाउन मिल्दैन। यो तपाईँको मानवाधिकार भनेको नेपालमा मात्र होइन, विश्वमै सबै देशमा रहेको छ, शक्तिशाली हुन्छन् यो यसलाई त यो देशभित्रको दायराभन्दा माथि छ नि त।
छ।
जस्तै भूमिगतकालीन प्रचण्डहरू माओवादीले दबाएको केसमा पूर्व जर्नलहरूलाई पनि विदेशमा गएर समातिने कुराहरू हामीले समाचार नसुनेको होइन नि त, किनकि यहाँ मानवाधिकारले उनलाई दोषी देखाएको थियो।
हजुर
यस मानेमा धेरै अप्ठ्यारो पर्न सक्छन् मान्छेहरूलाई, त्यसकारण को को के के क्लियर छन् यस विषयमा गएर आफ्नो कुरा चाहिँ जसरी अहिले दुई चारजनाले मबाट छानबिन होस् जुन भनेका छन्, हो त्यो आँट हिम्मत सबैले गर्नु पर्यो मेरो विचारमा, होइन?
हजुर
एउटा कुरो चाहिँ के छ भने अब बजेट पर्सि छ, 18 गते पार्टी सभापति रवि लामिछानेजीको इन्डिया भ्रमण छ, एकदमै ठुलो उच्च स्तरीय भ्रमण भनिएको छ यसलाई, निकै नै महत्त्वको साथ हेरेछन् इन्डिया र नेपालमा।
भारत। हजुर
यस बिचमा अहिले यो प्रतिवेदन आउनु र खुसीको खबर के हो भने 3 करोड नेपाली जनताको ढुकढुकी नै मान्छु म, देशभक्त नेसनलिस्ट प्रधानमन्त्री चाहिँ यसमा मुछिएका छैनन् के, होइन?
हजुर हजुर बालेन शाहको त नामै आएन, बालेन शाह त त्यसमा केही पनि परेका छैनन्। अब के होला?
अनि यो मलाई अचम्म के लाग्यो भने मानवाधिकारको प्रतिवेदन भनेर पहिले पहिले कुन चाहिँ मिडियाहरूले सार्वजनिक गरिसकेको थियो नि, यो पढ्दैछ बा
पहिले लिक भइसक्यो हो, लिक गरिसकेको छ अवस्था छ।
लिक गरिसकेको थियो। अब यो म नाम म कन्फ्युज छु, तर त्यही मिडियाले लिक गरे हो जो अहिले अब सुदन गुरुङ धेरै केसमा चर्चामा छ। तपाईँको यो प्रतिवेदन आइसकेको थियो, त्यहाँ चाहिँ बालेनको नाम मुछिँदैछ, आर्मी चिफलाई मुछिँदैछ भन्ने कुराहरू सुनिएको थियो, हेर्नुहोस्, होइन?
हजुर
प्रधान न्यायाधीश पनि मुछिन सक्छन् भन्ने कुराहरू सुनिएको थियो। यस्ता खालको अफवाह चाहिँ फैलाउँदो रहेछ कसले क्या? आखिर अहिले जुन प्रतिवेदन सार्वजनिक भएको छ यहाँ त त्यो नामहरू छैनन्, तर त्यो लिक भएको प्रतिवेदन जुन सार्वजनिक गरिएको थियो त्यसमा त हिट लिस्टमै बालेन र तपाईँको प्रधान सेनापति नाम मुछिएको थियो कि, होइन?
हजुर होइन, यो खास गरी बालेन सरकारलाई, अहिलेको सरकारलाई ढलाउनुको निम्ति कतिले भनिरहेका छन् बाह्य शक्तिहरू मजाले लागिरहेको अवस्था छ।
त्यो ठ्याक्कै यहाँ त उल्टो देखियो।
अब यो प्रतिवेदनले पनि के भन्छ भने बालेन शाहलाई गिराउनको निम्ति, बालेन शाह ढलाउनको निम्ति चलखेल भएको छ भनेर छ। अब तपाईँले देख्नु भएन, रका पहिलाका रका एजेन्ट के विष्टले त भनिसक्नुभयो यो सरकार अब 2 महिनामा जाँदैछ, गिर्दैछ भनिरहेको अवस्था छ। अब फेरि अहिले हेर्नुहोस् त
होइन, सरकार कसरी गिर्छ भने क्या, नेपालको संविधान पढ्नु पर्यो नि ती विष्टजीले। शपथ ग्रहण बहुमतको प्रधानमन्त्रीले शपथ ग्रहण गरिसकेपछि 2 वर्षसम्म त उनलाई आफ्नै पार्टीबाट अविश्वास प्रस्ताव राखेर पनि हटाउन पाउँदैन। संविधानले त्यति ठुलो अधिकार दिएको छ सामान्य प्रधानमन्त्री बालेन शाहलाई।
हजुर
2 वर्षपछि भनेको एउटा कुरा हो, 2 महिनापछि चाहिँ कसरी ढल्छ भने त्यो त प्रश्न पारिदिनु पर्यो नि त। पार्टी फुटे पनि फरक परेन।
पार्टी फुटेपछि त तपाईँको बहुमत पुग्दैन, बहुमत नपुगेपछि त तपाईँको हिजो अस्ति मात्रै हेर्नुहोस् न बालेन शाहले विधेयकहरू गरेको थियो, रातारात पास भइरहेको अवस्था छ।
पार्टी फुट्नुभन्दा अगाडि प्रधानमन्त्रीसँग एउटा अधिकार सुरक्षित छ, थाहा छ कि छैन तपाईँलाई?
भन्नुहोस्
संसद विघटनको अधिकार सुरक्षित छ।
छ।
2077 साल पुस 5 गते केपी शर्मा ओलीले के गरेका थिए? ठ्याक्कै यस्तै 2/3 प्रधानमन्त्री थिए उनी।
हजुर
त्यतिखेर वाम गठबन्धन थियो माओवादी र एमाले बिच, दुईजना र उपेन्द्र यादव मात्रै मिलेर तपाईँको 2/3 बहुमत थियो यिनीहरूसँग, होइन?
हजुर हजुर
म 2077 सालमा पुस 5 गते त उनले विघटन गरे त
गरेन, गरे।
गरे।
हजुर
अनि त्यो अप्सन त बालेन शाहसँग बाँकी नै छ नि।
छ।
त्यो विघटन गरिसकेपछि फेरि अर्को कानुनी लफडा होला, होइन? अनि अन्तरिम सरकारको कुराहरू आउलान् वा जनताले फेरि आन्दोलन गर्ने कुराहरू आउलान्। अनि यो देशमा आन्दोलन भयो भने बालेनको एउटा स्ट्याटस काफी छ, मलाई लाग्दैन अर्को पक्षमा आउँछन्, किनकि काम गर्दा गर्दै गर्न दिएको छैन बालेनलाई भनेर 3 करोड नेपाली जनता जुरुक्क उठेर यसपटक 180 सिट दिएको थियो भने त्यसपछि भएको चुनावमा तपाईँको 275मा 275 बालेनले लान्छ। हेर्दै गर्नुहोस्, हामी पनि त छौँ नि,
भित्रभित्र त्यस्तो रणनीति चलिसकेको अवस्था हो यो। तपाईँले कसरी ठम्बाउनु भयो यो?
अनि जस्तै हामी पनि त छौँ त।
सरकार बाहिरको हो, एनालाइसिस गर्ने पात्रमा त पर्छौँ नि त हामी।
हजुर,
जनताको इन्टेन्सन वा जनताको भावना त बुझेको छौँ नि त हामीले।
बुझ्नुभयो।
त्यसमध्ये तपाईँहरू सामाजिक सञ्जाल पनि एकचोटि हेरिदिनुहोस्, म आग्रह गर्न चाहन्छु होइन। जनताले एकजनाले पनि बालेनले नराम्रो गर भनेका छैनन्। नराम्रो गरेर कसले भनेको छ भन्दाखेरि त्यही काङ्ग्रेस, एमाले, माओवादी र उनीसँग रिलेटेडहरूले गरेका छन्, तस्कर माफियाहरूले भनेका छन्। किनकि तिनीहरूलाई चाहिँ जिन हराम गरेका छ नि त बालेन शाहले। उनीहरूलाई चाहिँ कुनै पनि हालतमा तपाईँको जेलभित्रै हाल्ने तयारीमा छ नि त, सर्वस्वसहित जन्मकैद गर्ने तयारीमा छ। 3234 जनाको त लिस्ट तयार भइसक्यो तपाईँको सर्वस्वसहित जन्म के अरे राष्ट्रियकरण उसको सम्पत्तिको, सम्पत्ति जफतको होइन।
बालेन शाहको भित्रभित्र छ।
त्यो भयो हुने बित्तिकै तपाईँको कति वर्षको बजेट आउला नेपालमा, कल्पना गरौँ न। त्यसमा शेरबहादुर देउवा, प्रचण्ड, ओली लगायतका पूर्व 6 जना प्रधानमन्त्री र उनका नजिक आसेपासे तस्कर माफिया व्यापारी सबैको सम्पत्ति जफत गरे भने 2-4-5 वर्षको बजेट त यी भ्रष्टहरूको सम्पत्तिबाट नेपालले झिक्न सक्छ। एक रुपियाँ विदेशको सहयोग चाहिँदैन। त्यो तयारीमा बालेन शाह लागेछन् होइन। आज तरङ्ग अलिकति यो मानवाधिकार आयोगले एउटा तनाव त ल्याएको होला, यसको क्यालकुलेसन कानुन विज्ञहरूले भोलि गर्लान्। म कानुनको विद्यार्थी त होइन, तर बजेट भाषण अगाडि नै र रविको भारत भ्रमण अगाडि नै यो आउनुमा
हजुर, दाल में कुछ काला है।
बालेनलाई चाहिँ होइन, बालेनलाई बिगार्न खोज्नेहरू जो छन् नि उनीहरूलाई चाहिँ साइजमा ल्याउने काम गर्छ जस्तो लाग्छ मलाई।
हजुर,
बालेनलाई सबैभन्दा बढी खतरा भनेकै आफ्नै पार्टीबाट छ।
रासपाबाट छ,
अब तपाईँको पार्टी फुट्यो भने त खतरा भयो नि त।
खतरा हो।
अब रविलाई नै कारवाही गर्ने कुराहरू अगाडि बढिसकेपछि उनले पार्टी फुट्ने दिशातिर जान्छन् कि अब सम्हालिनुतिर जान्छन् त? किनभने मान्छेले धेरैले पार्टी फुटाउन खोजेको भनेर एक प्रकारको अभिव्यक्तिहरू रविजीको पनि नआएको होइन। हालाकि आजको दिनसम्म रवि र बालेन घाँटी जोडेर हिँडेका छन्, एकले अर्कालाई मेरुदण्डको रूपमा साथ दिएका छन् होइन।
हजुर
चलखेल गर्नेहरूले तपाईँ इन्डिया बोलाएर आजै मलाई एउटा भाइले भेटेको थियो जसको नाम यहाँ मुचिएको छ अहिले पनि।
हजुर
उसले के भनेको थियो भने दाइ अब सक्यो बालेन। अनि मैले किन? रवि इन्डिया जाँदैछ, उसले जे पढाउँछ यहाँ आएर बालेन सक्यो, उसले बालेन त इन्डियासँग भिडेको छ होइन। भारतीय प्रधानमन्त्रीको तपाईँको निमन्त्रणा अस्वीकार गरेको छ, अनि विदेश सचिव विक्रम मिश्रीलाई यहाँ भेट दिएको छैन। भारतको इसारामा त बालेन चलेको छैन नि। अब रवि भारतको इसारामा चलेर आएर पार्टी फोड्ने र बालेनको राजनीति समाप्त गर्ने भन्ने यो रणनीतिमा छ भने मैले ए बाबु यति मूर्ख चाहिँ भारत छैन भने मैले। नरेन्द्र मोदी पपुलिस्ट पोलिटिसियन हुन्, उनी पपुलिस्ट पोलिटिक्समा विश्वास गर्छन्।
हजुर,
उसले विश्वकै अहिले पपुलिस्टमा नरेन्द्र मोदीलाई पछारेको बालेन शाहको पपुलर भोट त उसले बुझ्नु परेको हुनुपर्छ, बुझेको हुनुपर्छ। नेपालमा यथास्थितिमा क्रान्ति भयो, आन्दोलन भयो वा यो सरकार असफल बनाएर फेरि 6 महिना वर्ष दिनपछि चुनाव हुने वातावरण भयो र अब कि बार बालेन सरकार भन्ने तपाईँको फेरि अर्को चुनावी मैदानमा बालेन शाह होमियो भने नि बुझ्नुहोस् 165 सिटको चुनाव हुन्छ होइन, 165मा 165 सिट बालेनले हान्छ।
हजुर, हजुर
अनि यो कुरो मोदीले त बुझेको हुनुपर्छ नि त।
हजुर
त्यसकारणले बालेन विरुद्ध षड्यन्त्र गर्ने लाइनमा मोदी गयो भने मोदीले आफ्नै राजनीति समाप्त पारेको हुन्छ। किनभने अब राजासहितको प्रजातन्त्रमा सम्भवतः बालेनले विश्वास गर्नुहुन्छ। मेरो कुरा, मेरो त नजिकको मित्र पनि साथी पनि हो,
हजुर हजुर
कुमार बेन लगायत असीम शाह यिनीहरू सबै नेसनलिस्ट हुन्, राजावादी हुन्। सुन्नुहोस् है, बालेन राजावादी हुन् यो मैले भनेको छु, मान्छेले पत्याएको छैनन्, यो एक दिन प्रुफ हुन्छ।
हजुर
यो अवस्थामा 1.5 अरब हिन्दूहरूको सम्राट बालेनले खोजिरहेछ। 1.5 अरब हिन्दूहरूको सम्राट अर्थात् इन्डियाको गोरखपुरमा हेलिकप्टरबाट फुल झारेर 5 ज्ञानेन्द्रलाई विश्व हिन्दू सम्राटको उपाधि दिएका छन् इन्डियन जनताले।
हजुर,
जनता र सबै शङ्कराचार्यहरू र तपाईँको पीठाधीशदेखि लिएर युपीका मुख्यमन्त्री योगी आदित्यनाथले विश्व हिन्दू सम्राटको उपाधि महाराजलाई दिइसकेपछि राजालाई राजगद्दीमा राखिसकेपछि कार्यकारी प्रमुखमा बालेन शाह हुन्छन्। उनी 1.5 अरब हिन्दूहरूको प्रधानमन्त्री हुन्छन् बालेन शाह। ध्यान दिनुहोस् है, यस मानेमा बालेन शाहलाई अनावश्यक रूपले दुःख दिइयो वा उनको प्रधानमन्त्री पद खाएर फेरि पनि पुरानै शैलीमा हड्डी दिएर तपाईँको पछि पछि लाउने कोसिस गरियो।
हजुर,
बालेनले त्यो स्वीकार्दैनन्, ऊ भिड छ तर ऊ पछि हट्दैन, किनकि ऊ महेन्द्र नीति अनुसार चलेको पात्र हो। यो अवस्थामा भारतीय जनतालाई यो कुरो जानकारी गराएर बालेनले भिडियो कन्फरेन्स गरे भने बुझ्नुहोस्, नेपालमा मात्र होइन, यो 1.5 अरब हिन्दूहरूले विद्रोह गर्छन् बालेनलाई गरेको ज्यादतीको विरुद्धमा।
हजुर।
यो कुरो भारतीय प्रधानमन्त्रीले बुझेको हुनुपर्छ, हाम्रो ती लक्की विष्टजीहरूले पनि बुझेको हुनुपर्छ होइन। त्यस कारणले आफू अनुकूल चल्नलाई अनावश्यक यो झुटो प्रचार प्रसार नगरौँ। कुरा के गरौँ भने बालेनको अहिले कदमले स्वयं इन्डिया र नेपाल दुइटैलाई फाइदा गरिरहेछ।
हजुर।
बालेनको अहिलेको कदमहरूले चाइना नेपाललाई नै फाइदा गरिरहेछ। बालेनको कदमले अमेरिका र युरोपियन युनियन अनि नेपाललाई पनि फाइदा गरेको छ। एक कसैले कसैलाई हानि नगर्ने रणनीतिले बालेन अगाडि चलेको अवस्थामा जसले जे भने पनि अबको राजनीतिको लामो लम्बी रेसका घोडा बालेन शाह हुन्। मानवाधिकारको प्रतिवेदनले पनि लगो लगो उनलाई चोख्याउने काम भइसकेको छ।
छ
उनी क्लिन भए, प्रधान न्यायाधीश पनि के अरे प्रधान सेनापति पनि क्लिन देखिए।
दुईजना मात्रै क्लिन देखियो, अरू सबै परे मुछे।
अब यो दुइटै शक्ति फेरि राजालाई राजगद्दीमा राख्नुपर्छ भन्ने खालका शक्ति हुन्, बुझ्नुभयो नि। र राजावादीहरूले यसमा खुसी हुनुपर्ने दिन आउन सक्छ। श्रीपाँच महाराजधिराजको यसै यो अस्तव्यस्त राजनीतिको वातावरण जुन छ यसले अन्ततोगत्वा महाराज देश सम्हालिदिई बक्सियोस् भनेर सम्पूर्ण तपाईँको शक्तिहरू, आन्तरिक शक्तिहरू, राजनीतिक दल र भारत, चाइना, अमेरिकाहरू पनि तयार हुन सक्छन् भन्ने चाहिँ मेरो विश्लेषण छ यसमा।
तर पछिल्लो समयमा छ नि रवि लामिछाने जब कास्की जिल्ला अदालतबाट रविको मुद्दाहरू गयो, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणलाई संशोधन गर्नको निम्ति दिइयो, त्यसपछि केही जनताहरूमा, सहकारी पीडितहरूमा राहत र अब हामीले पैसा फिर्ता पाउँछौँ मिलापत्रद्वारा भनेर उनीहरूमा आयो पनि। यही सँगसँगै आइसकेपछि फेरि रवि लामिछानेमाथि फौजदारी मुद्दा गरेर सम्पत्ति फौजदारी मुद्दा चला भनेर आइसकेको अवस्था छ।
यो सरकारले भनेको छैन, नेपालको अदालतले भनेको छैन, यो मानवाधिकारले सिफारिस गरे हो। सुन्नुहोस् है, अब मैले भने नि देशभित्र त खतरा छँदै छैन।
हजुर
अब मानवाधिकारको सिफारिसलाई सरकारले कुन एक्सनको, कुन रूपले एक्सन लिन्छ भन्ने कुरा हो र यसको तगेदा मानवाधिकारले कसरी गर्छ भन्ने कुरा हो, बुझ्नुभयो नि।
हजुर।
अब यो कानुनका ज्ञाताहरूले यस विषयमा विश्लेषण पक्कै पनि गर्नेछन्, तर नेपाल सरकारले अहिले नै यो त ठ्याक्क उल्टो देख्यो नि होइन। यो कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्ने कार्कीजी नै पर्नु भएको छ फेरि छानबिनको दायरामा।
सुशीला कार्की नै पर्नुभयो,
सुशीला कार्की, ओम अर्यालहरू सहित कोही
सिडिओ पऱ्यो, पूर्व सिडिओ परिसके अवस्था छ।
होइन सुशीलाजी र ओम अर्यालजीहरूको त तपाईँको त्यो भिडियो यो हेलिकप्टर यो भाग्नु हुँदैन, यो इन्टेन्सनली बोले जस्तो देखिएको छ। केही केही साथीहरूको चाहिँ मलाई एकदमै अचम्म लाग्यो। अब हामीलाई थाहा नभएको कुरो पनि मानवाधिकारले यति लामो अनुसन्धान गरेको छ भने भदौ त्यही छ नि त, 24 25 भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, 9 महिना भयो हुन लागेको छ।
हजुर। फागुन चैत वैशाख लगभग 9 महिना छ, 8-9 महिनाको कुरो छ।
9 महिना लगाएर प्रतिवेदन सार्वजनिक गरेको छ। केही त पक्कै हुनुपर्छ होइन। मैले फेरि पनि भन्दैछु, सरकारले अब सबै दोषी नहुन पनि सक्छन्, कहिलेकाहीँ मानवाधिकारलाई पनि गलत रिपोर्टिङहरू आएको हुनसक्छ, तर दोषी देखिएको खण्डमा चाहिँ सशक्त रूपले बालन सरकार अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। अब के होला, बालेनले कतिले भनिरहेका छन् अब राजसभाभित्र पनि टुट्ने अवस्था देखिसकेको छ भनिरहेको छ। अब यो जुन अहिले जुन आयोगले निकालेको छ, मानव आयोगले, यो निक्लिसकेर यदि डन्डा चल्यो भने राजसभा दुईटा फ्याकमा जाने अवस्था सिर्जना होला।
राजसभा फुट्दैन, उनीहरूले फुटको राजनीतिमा गयो भने त नेकपा एमाले भन्ने पनि कहिले फुटेर कसरी खुम्चियो होइन। माओवादी 5 टुक्रा भयो, प्रचण्डको हालत के भयो, काङ्ग्रेस 2 टुक्रा हुँदाखेरि अहिले काङ्ग्रेसको हालत के छ, यो सबै कुरो बुझेर आएको हुनाले पछिल्लो अवस्थामा रविजीको राष्ट्रिय राजनीतिमा एक प्रकारको दूरदर्शिता जुन देखिएको छ, यति मान्छेले प्रेसर दिँदा पनि बालेनमाथिको उनको भरोसा अझै छँदै जुन छ नि, यो हेर्दाखेरि सरकारले यस विषयमा मानवाधिकार छ भने हेड टु हेड वार्ता पनि गर्ला कि, अझै विस्तृत प्रतिवेदन माग्ला कि होइन।
हजुर हजुर।
मानवाधिकार आयोगको प्रतिवेदनलाई पनि सरकारले इग्नोर गर्ने कुरा पनि त भएन होइन।
भएन।
यहाँ यहाँ यो यो हो है भन्ने आधारहरू पनि छ कि होइन, यी कुराहरू छन्। अनि मलाई लाग्दैन अब काङ्ग्रेस एमाले माओवादीलाई फेरि उठेर आएर अनि फेरि बालेन रविलाई कारवाही गराउने हिसाबले राजसभा फुट्ने र मौका चाहिँ काङ्ग्रेस एमाले माओवादीलाई दिने रणनीतिमा चाहिँ बालेन र रवि कुनै हालतमा पनि जान्छन् जस्तो मलाई लाग्दैन।
हजुर। तर पछिल्लो समयमा बालेनमाथि चर्चा आइरहेछ के बालेनले देश राजालाई दिनु खोज्दै अवस्था छ, भित्रभित्र यस्तो भइसकेको छ। प्रचण्डले त के भन्नुभयो नि, अब हामी भित्रभित्र सेना तयार गर्नुपर्छ भनेर केही मिडियाहरूमा आइसकेको अवस्था छ। के यो भित्रभित्र पाकेको अवस्था हो?
अब राजा बालेनले राजा ल्याउन खोज्यो र त्यसको विरुद्धमा सडकमा जो जो आउँछन् ती सबैलाई लखेट्ने काम चाहिँ हामी गर्छौँ।
हजुर
योभन्दा सठिक जवाफ के हुन्छ? अब सडकको पछिल्लो 10 वर्षको योद्धाहरू त हामी हो नि त।
हजुर
अब यो देशको असली अभिभावकको रूपमा, राष्ट्र प्रमुखको रूपमा राजालाई सरकारले बालेनले ल्याउन खोजे।
हजुर
जसरी यिनीहरूले 62-63मा दुई तिहाईको दम्ब देखाएर जनतालाई झुक्क्याएर हैन, संविधान मिचेर गैर कानुनी रूपले तपाईँको जङ्गलबाट एकैचोटि 63जना सांसद ल्याइदिएका थिए तपाईँको के अरे राजाले, त्यही राजालाई धोका दिएर तपाईँको सुरुवात गरेको राजनीति होइन प्रचण्डको।
हजुर हजुर।
अनि त्यो प्रचण्डले अब धम्की रूपले भाषण दिएर हामी सेना तयार गर्छौँ रे, हामी सडकमा आउँछौँ रे, ताकत छ भने राजावादीसँग सडकमा आएर भिड्न तयार भए हुन्छ। हामी राजा आउने वातावरण बन्यो र आउन दिन्न भनेर सडकमा आउनेहरूलाई चाहिँ तल आउन हामी तयार छौँ, पूर्ण रूपले तयार छौँ, लखेट्छौँ, लखेटेरै छोड्छौँ।
अब यो जेल जाने बाटो को कसको छ? तपाईँ त राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, को को जेल जान्छन्?
त्यही प्रचण्डबाटै सुरु गरौँ, ऊ जेल जानुपर्छ, प्रचण्ड जेल जान्छन्।
सिफारिस त फेरि अरूले गरिएको अवस्था छ।
मानवाधिकारले सिफारिस गरे हो नि यो, सरकारको तपाईँको टार्गेटमा प्रचण्ड छन्। त्यसैले त बालेन शाहले प्रचण्ड र उनको जम्बो टोलीलाई सिंहदरबारमा पनि भेट गरेन, बालुवाटारमा निषेधै गरेका छन्। बुझ्नु भएन?
बालेनको आँखाको टार्गेटको भनेको प्रचण्ड हुन्।
अन्तिम निष्कर्ष के हो भने गणतन्त्रले नै देश यो अवस्थामा पुर्याएको हो।
हजुर
गणतन्त्रका पिता भनेर प्रचण्ड चिनिन्छन्।
हजुर
अनि जसको कारणले देश ध्वस्त बन्यो त्यसलाई कहाँ बालेन सरकारले, यो सरकारले बाँकी राख्छ त? त्यस कारणले त यिनी हिजो गणतन्त्रका सुन्दर फुल हुन् बालेन शाह, रवि र हर्क भन्ने प्रचण्ड अहिले बालेन विरुद्ध आगो ओकल्दैछन्। किनकि उसलाई थाहा छ मलाई कुनै पनि बेला मध्यरातमै जसरी केपी ओलीलाई बिहानको 2 बजे समातेको थियो, यसै गरी समातेर जेल हाल्न सक्छ बालेनले, होइन?
हजुर।
त्यसपछि तिल मिलाएर उसले दिएका अभिव्यक्तिहरू हुन् यिनीहरू।
जस्तै केपी शर्मा ओलीलाई अब 5 वर्ष चुनावै लड्न नपाउने, राजनीतिमा जानै नपाउने भन्ने कुरो गरेको अवस्था छ। त्यसपछि पृथ्वी सुब्बा गुरुङलाई गरिएको छ र रमेश लेखकलाई गरिएको अवस्था छ। 3 लाख जरिवानाको कुरा गरिएको अवस्था छ। त्यसपछि आएर 5 वर्ष जेल भनिएको अवस्था छ। के बालेनले त्यो गर्दा सक्लान्?
जेल चाहिँ हालिहाल्नु पर्यो, जेल चाहिँ हालिहाल्नु पर्यो, जेल हालिहाल्नु पर्यो, कानुन बनाएर हाल्नु पर्यो बालेनजीले।
आँट होला, त्यो हिम्मत होला?
सबैभन्दा पहिले सुरुवातै यी तीनजनाबाट गरिहाल्नुहोस्, किनकि मानवाधिकार आयोगले पनि यो सिफारिस गरिसक्यो।
हजुर।
अब कानुन बना भनेको छ, संविधान मस्यौदा समितिका अध्यक्ष असीम शाहजी हुनुहुन्छ, तपाईँ तुरुन्तै त्यो संविधान नै चेन्ज गरेर भए पनि यी यस्ता खालको अपराधीहरूलाई जेल हाल्नलाई त्यो कानुन संविधान चेन्ज गर्नुहोस्।
मनोज सर, अपराधी भन्न मिल्छ र भने? यो त सिफारिस मात्र गरिएको अवस्था हो।
केपी ओली त डाका समूहको नाइके हो नि, डाकालाई त तपाईँको अपराधी भन्नु परिहाल्यो नि,
कुन आधारले तपाईँ भन्नुहुन्छ यस्तो? कुन आधारले भन्नुहुन्छ? सबैका बा हुन् उहाँ त।
होइन? भ्रष्ट, तस्कर, माफिया, व्यापारी सबै हो केपी ओली, राष्ट्रघाती, देशद्रोही, हत्यारा, यिनी सबै हुन्। जेनजी आन्दोलनमा तपाईँको सरकार प्रमुख को थियो?
केपी ओली थिए,
76 जना कसले मारे?
बालेनले मारे भनिरहन्।
केपी ओलीले मारे।
भन्नु त बालेनले मारे भन्छ नि त, उक्साउने उनी हुन्।
नै बालेन त महानगर प्रमुख थियो, उसले कसरी मार्छ?
अरूले त्यही भन्छ नि, खगरानी ग्याङको लिडरै उहाँ हुन्, उहाँले नै गरेको भन्छ नि त।
होइन, त्यो त भन्छ त, अब हारल मियाले सुगर खायो भन्छ क्या हाम्रो तराईतिर, एउटा उखान हो है यो, यसमा मैले माफी चाहेँ।
हजुर
हारल मिया भनेको हारेको मुसलमानले चाहिँ अन्तिममा सुँगुर पनि खान्छ अरे भन्ने उखान हो क्या यो।
हजुर
यो मैले कसैलाई व्यङ्ग्य हानेको होइन, यो प्राय बोल्छन् तराईतिर मधेस भाषामा।
हजुर।
त यिनीहरू सम्पूर्णतिरबाट पछारिएपछि अनि त्यो आरोप त बालेनलाई लगाइहाल्छ नि।
भनेपछि जेल जाने बाटो यिनीहरूको हो, खुल्ला हो। अब
100% कसैलाई बाँकी राख्दैन, लिस्ट तयार छ, पुरै लिस्ट तयार छ।
बालेनको लिस्ट तयार छ।
कानुन संशोधनमा तपाईँ हामी सबैसँग सुझाव यसै लिएको होइन। र एउटा महत्त्वपूर्ण सुझाव के मानवाधिकार आयोगले पनि दियो, बालेन शाहलाई सुझाव दियो। कानुन बनाएर केपी ओली, रमेश लेखक र पृथ्वी सुब्बा गुरुङलाई जेल हाल भनिसक्यो, किनकि उनीहरूलाई जेनजी आन्दोलनको यो यति ठुलो यो विध्वंस जुन मच्यो नि, यसमा नेपालको संविधानमा कानुन कारबाही गर्ने आधार रहेनछ क्या।
पृथ्वी सुब्बा सञ्चार मन्त्री हुँदाखेरि हजुर।
अब कारबाही गर्ने आधार सहितको कानुन बनाऊ अनि कारबाही गर भनेर सिफारिस गरिसकेको छ।
भनेपछि यिनीहरूको जिन्दगी भनेको बालेनको हातमा भन्न मिल्छ?
बालेनको हातमा
कानुन त बालेनले बनाउनु त, बालेनको सरकार छ, राजसभाको सरकार छ।
बालेन, सुन्नुहोस् न, बालेन यस्तो मान्छे हो कि उनको यो हातले के गर्छ यो हातलाई थाहा नै हुँदैन, बुझ्नुभयो नि।
भनेपछि यिनीहरूको जिन्दगी ओलीको जिन्दगी, सुब्बाको जिन्दगी
बालेन शाहको यो हातले के गर्छ यो हातलाई थाहा नै हुँदैन, यो हातले के गर्छ यो हातलाई थाहै हुँदैन। अर्थात् बालेनको हातमा भन्ने कुरै भएन, 100% कारबाही गर्छन्, बाँकी राख्दैन।
भनेपछि भोगी हुनु पर्यो यिनीहरू कानुनको।
माफी पाउने सम्भावना छैन क्या, ढुक्क हुनुहोस् न। त्यसैले तैचुप मैचुप छौँ, के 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 चाहिँ
फेरि आफ्ना साथीहरू पनि छन् त, आफ्ना छिमेकीहरू पनि छन् त, आफ्नै सभापति पनि छन् त, फेरि
मैले भने नि दोषी छन् भने उनले कसैलाई पनि बाँकी राख्दैन।
त्यतिमै कन्फिडेन्स हुनुहुन्छ तपाईँ।
म कन्फिडेन्स
पछिल्लो समय बालेन शाहको कामलाई कसरी निहाल्नु भएको छ? बालेन शाहले त केही गर्न सकेनन्, केही गर्न सकेनन् भनिरहेका छन्,
10मा 10 नम्बर दिन्छु म 10मा 10 नम्बर दिन्छु। उनले 10मा 10 नम्बर पाउने गरी काम गरेका छन् र 10मा 10 प्लस आउने गरी अब उनी योजनाबद्ध रूपले अगाडि बढेका छन् है।
देखिएन काम भन्छन्।
अनि एउटा नागरिकता चाहिँ तपाईँको फेसलेस नागरिकता घर घर पुर्याइदिने जुन कुरा छ, यसमा सरकारले पुनर्विचार गरोस्।
हजुर
यो गम्भीर त्रुटि हुनसक्छ, यसले धेरै ठुलो धोका हुनसक्छ मुलुकलाई।
हजुर।
यो फेसलेस तपाईँको सिटिजनसिपको कुरा छ, यसलाई चाहिँ कुनै पनि यसलाई हटाएर पुरानै शैलीले अझ त्योभन्दा पनि कडा नागरिकतामा अझ कडा नीति लिएर आउनुपर्छ। अन्य सवालमा म तपाईँलाई दोहोऱ्याउँछु, यो 10मा 10 नम्बर बालेनले पाउँछ
भनेपछि बालेन शाहले अहिले जति पनि चालेका कदमहरू छन् त्यो सबै नेपाली जनताको हितको लागि छन्।
एकदमै।
तर राजीनामा आइरह नि त फेरि।
होइन,
हर्क साम्पाङले हेर्नुहोस् त कति राजीनामा आयो, आज पनि भन्नुभयो, हेर्नु भएको नि तपाईँले?
अब हर्क साम्पाङले आज के भन्नुभयो भने केपी ओलीसँग बालेनलाई जोडेर भन्नुभयो अनि जिद्दीको कुराहरू गर्नुभयो, ती सबैको पनि बाउ जिद्दी म गर्छु भनेर स्ट्याटस लेखेर दिएको थिएँ। अनि प्रधानमन्त्रीलाई तपाईँ ल्याउन सक्नुहुन्न, म पनि संसद बस्दिनँ, म विरोध गरिरहेको छु, कारबाही गरे गर भन्नुभयो होइन।
हजुर
कारबाही गर्नै पर्दैन। उनले अहिले एउटा रणनीति लिएको जस्तो लाग्छ मलाई। त्यो दिनभरि त्यहाँ बसेर तपाईँको हाई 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 आएर ती अब आलाकाचा सांसदहरूले आफ्नो आफ्नो ठाउँको जस्तो समस्या एउटा बोल्नुपर्ने नबोल्नुपर्ने समस्या भनिरहेको यही कानले सुन्नुपर्ने अवस्था आउनु र संसदको त्यो कुर्सीमा बसेर निदाउनुभन्दा जाने बित्तिकै बवाल गर्यो, हट प्रधानमन्त्री आएन भने जुरुको उठ्यो हिँड्यो।
हजुर।
अर्थात् यसलाई के भन्छन्, हाटा हाजिर गरेर टाप कस्ने रणनीति अन्तर्गत त्यो बवाल गरिरहेको छन् जस्तो लाग्छ मलाई अहिले।
भनेपछि अब कुन कुनैले केही माखमा हेर्नुवाला छैनन्,
मैले बालेन शाहकोलाई संसदमा आइदिएन, नभए म निक्लेर जान्छु। सुरुमै 1 घन्टा पनि धैर्य गरेर, 2 घन्टा धैर्य गरेर, 50 मिनट धैर्य गरेर बसेका छन् त हर्क साम्पाङ त्यहाँ छैन नि।
छैन।
आउने बित्तिकै कोही नबोलिकन ऊ जुरुको उठिसकेका हुन्छन्। अब अरू बोल्दैछ, ऊ उठेपछि किन उठ्यो सोध्नु पर्छ सभामुखले। सभामुख महोदय भने कहिले पर्चा देखाएको छ, कहिले बालेन को विरोध गरेको छ, कहिले राजीनामा आएछ। त्यति हुने बित्तिकै त्यहाँ मान्छेले त उसलाई हास्य शब्द बनाउँछ।
हजुर
अब हाजिर त गरिसकेको हुन्छ नि जाने बेलामा होइन।
गरिसकेको हुन्छ।
त्यो बवाल गरिसकेपछि सभामुखले चेतावनी पनि दिन्छन्, त्यसो भए म संसद बस्दिनँ भन्छन्, 10 मिनटमै निक्लेर हिँड्छन्। अब ध्यान दिनुहोस् है यहाँ, यसलाई के भन्छन्, हाजिर गरेर टाप कस्ने रणनीति।
हजुर। भत्ता बजाउने,
हाटा हाटा गरेको यो भत्ता पचाएको हो, हाजिर गरेर टाप कस्ने रणनीति। नभए त विरोध त सबैको कुरा सुनेर लास्टमा गरेको पनि त हुन्थ्यो नि, सुरुमै गर्नुको मतलब के त? के त?
भत्ता बजाउने।
हाजिर गरेर टाप कस्ने रणनीतिमा छन् र पछिल्लो जहिले जहिले संसद त्यो बैठक बसेको छ हरेक दिन उनले त्यसै गरेका छन्। तपाईँ मजाले मेरो कुरालाई संसद बैठकको भिडियो रिक्याप गरेर हेर्न सक्नुहुन्छ।
हस् मनोज सर, समय दिनु धन्यवाद।